पानीले अत्यन्तै
कसैले छेकेर सेकिन्न र प्रकृतिबाट आफै नै सेफ्टी हुनुपर्छ।
हिलो
बिजोग भयो यहाँ ग्रिन टीको।
केही देख्दैन, देखाएको छैन माथि नि
केही देखिया छैन होइन, तर मलाई लाग्छ फेरि एकछिन रहने
खास गरी पक्रन पाए पाएन भन्ने कुरा के।
हो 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 पानीको आकाशबाट बर्सियो।
पानी।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी ग्रिन टीमा छौँ, हाम्रो तुलसा बहिनीको ग्रिन टीमा। आज राति आएको अत्यन्तै ठुलो बर्सातको कारण धरानका विभिन्न ठाउँहरूमा ठुलो क्षति, धनजनको ठुलो क्षति त पुर्याएको छ नै, जनको त पुर्याएको छैन, धनको क्षति पुर्याएको छ होइन। अहिलेसम्म जनको चाहिँ हामीले सुनेका छैनौँ। र ग्रिन टीमा आउँदै गर्दाखेरि पनि पानीले अत्यन्तै ठुलो वितण्ड मचाएको रहेछ, किनभने यति बेला साउजी र साउनी बिहानैदेखि सरसफाइमा यति बेला लागिराख्नु भएको छ। यो माथिबाट आएको बाढीले, माथिबाट यो सडकमा आएको बाढी यो कलपटले नभ्याएर, यो ड्रेनले नभ्याएर चाहिँ माथिबाट आएको बाढीले चाहिँ यसरी सिधै यो कहाँदेखि कुन ठाउँको माटो हो को नि, यहाँ हेर्नुहोस् त दर्शक महानुभाव, यो सफा गरेर पनि साध्य छैन। यो कसरी साध्य गर्छ? म यसो हेर्दै गर्दाखेरि रिङ्गडा चलिसकेको छ। यो कहिले कति बेला सफा गरिसक्नुहुन्छ? आम्मामामामा, यो माटो कहाँदेखि? बहिनी बिहा राति थाहा पाउनु भयो ठुलो पानी आएको?
छैन, ए थाहा त पाएको, रुममा छिरेको थाहै भएन, यता त झन् हिलै हिलो।
थाहै भयो। एकचोटि अब यहाँ सघाउनु पर्ने भयो बहिनी।
हजुर, हाम्रो यो सकेको छैन, अब सघाउने
भित्र पनि छ, गयो छिर्यो, किचनमा छिरेको छ।
उता किचनमा। माथि दाईहरूले सफा गर्दैछ, हाम्रो त सकाएन।
आम्मामामा, ल हेर्नुहोस् त, यहाँ पनि पुरै पानी छिरेको रहेछ होइन। आम्मा, अनि राति पानी आएको थाहा भयो कि भएन?
थाहा त भयो, तर भित्र छिरेको थाहा भएन नि।
ओहो बाफ्रे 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 बाफ्रे, यता किचनमा पनि छिर्यो। लु दिदी, आम्मामामा दिदी
सबै छिरो नि घर।
आज त अनि ए ल हेर्नुहोस् त,
ल अघि आउनु पर्थ्यो।
सफा गरिस, ए सबै यो भित्र पनि छिरेको रहेछ, यो सबै सफा गरिसक्नु भएको छ। ल ए हे ल हेर्नुहोस् त, आजको पानीले यति ठुलो, हेर्नुहोस् त आम्मा, ल हेर्नुहोस् त बिचरा उहाँहरूको किचनभित्र पानी छिरेर चाहिँ यहाँ त मैदा
धुवा निस्किँदैछ, धुवा निस्किँदैछ। मोटरमा हौ धुवा करेन्ट लाग्छ है।
ए के भयो?
धुवा निस्किँदैछ,
ल
त्यो पानी भिज्यो कि
ए हे ल हेर्नुहोस् त, यहाँ आज राति आएको पानीले पुरै जलमग्न भएको छ। यो किचनहरूमा पुरै छिरेको छ पानी। ल हेर्नुहोस् त, यहाँ पानीको लेदो आएर चाहिँ नि कहाँदेखि आयो यस्तो पानीको लेदो? हामी यति बेला ग्रिन टीमा छौँ। मेरो हिसाबले जहिले खानुहुने चियामा। अनि हाम्रो यो घरको दिदी हुनुहुन्छ, दिदी पनि बिहानैदेखि हेर्नुहोस् त, आमामा खेत रोप्न गएको जस्तो, खेत रोप्न जान आँट्या जस्तो होइन, हिलो
बर्बाद भएर छैन, बिजोग भयो यहाँ ग्रिन टीको।
बिजोग भयो, बिजोग भयो त दिदी।
4 बजी उठेको अनि
आम्मा हो, फेरि कस्तो लेसेक लेसेक रहेछ होइन त। ल हेर्नुहोस् त मानव, यति बेला हामी यो ग्रिन टीमा छौँ। यही घरको हाम्रो आदरणीय दिदी ले यति बेला यो माथिबाट ल्याएको जुन चाहिँ लेदोहरू छ, पानीले बगाएर ल्याएको लेदोलाई चाहिँ यति बेला कर्नीले
बाटोको पानी ए सबै मैला हुलो पर
तपाईँको चाहिँ नि उठाउने काम गरिराख्नु भएको छ। यो अब के गर्ने, पानीले यसलाई चाहिँ नि पखाल्नु पर्यो होइन दिदी? यसलाई त विशेष गरेर पानीले नै हालेर मजाले पखाल्नुपर्छ दिदी।
पानी नै छैन, अनि पानी हुनु पर्यो पखाल्ने फेरि
पानी छैन है। ओहो ला, राति त थुप्रो आयो नि, के गर्नु है?
ठुलो आएछ नि, हामी त थाहै भएन।
ओहो, अहिले फेरि अब सबै खोला खोल्सीहरू पनि बन्द भएको छ नि त, किनभने पानी त त्यहाँ त सबै अवरोध गरिदियो। ओहो ल हेर्नुहोस् त मानव, यति बेला बुढो
ल अब यहाँ हिलो खेलेको किन अब त भयो होला हौ।
भयो। ल ल हेर्नुहोस् है, यहाँनिर यस आम्मामामामा ल है तेरिका यस्तो भएको छ है भनेर मैले चाहिँ यति बेला देखाउन खोजेको खास।
यहाँ बिजोग के थियो
ल सम्पूर्ण दर्शकवृन्द, हामी यो ग्रिन टीमा यति बेला हामी छौँ। यो ग्रिन टीमा यति बेला हाम्रो तुलसा बहिनी, हाम्रो सरले चाहिँ बिहानैदेखि ड्युटीमा नगई नगई सरसफाइमा यति बेला सरिक भइराख्नु भएको छ। र आज त शनिबार पनि हो, सरको छुट्टी होला सायद, मौका पनि मिले जस्तो छ। अब के गर्नु, हेर्नुहोस् त यहाँ आहा, भित्र लगभग भित्र चाहिँ सफा गरिसक्नु भएको छ दर्शक महानुभाव। ए आम्मामामा, ल हेर्नुहोस् त, यति ठुलो पानी, यति ठुलो पानी राति आयो होइन। त्यो पानीको हामीले यति नै आयो भनेर हामीले आकलन गर्न सक्ने स्थिति छैन। फेरि पानी कस्तो खालको आयो भनेदेखि फेरि एकछिन रहने, फेरि एकछिन फेरि ठुलो पानी पर्ने, फेरि रहने, फेरि चाहिँ तपाईँको पानी परिदिने, त्यस्तो भयो दर्शक महानुभाव। र चट्याङ फेरि यस्तो यस्तो हानेको, यस्तो हानेको चट्याङले सायद मलाई त लाग्छ हुन्छ नि त्यो कतिपय मान्छेको चाहिँ नि होसै उड्यो जस्तो पनि लाग्छ मलाई, त्यस्तो चट्याङ। तुलसा बहिनी थाक्नुभयो, गल्नुभयो होइन? बिहानैदेखि थाल्नु भएको होला कि अहिलेदेखि?
बिहानैदेखि हो नि।
मेयर साहब आइसकेर जानुभएको कि
मलाई थाहा नै छैन, म ढिला उठेँ।
थाहा नै छैन होइन?
उठ्दा यस्तो हालत मान्छे त त्यतिखेर खोइ
आम्मा, अनि माथिल्लोपट्टि पनि छिरेको रहेछ नि त नि,
घरै सबै वरिपरि सबै भित्र सबै बाहिर सबै।
घरभित्र नि छिरो? आम्मामामा, ल हेर्नुहोस् त, घरभित्र पनि पुरै छिरेको रहेछ। यो तपाईँलाई भित्र रुमतिर पनि छिरै क्या हो?
रुममा पनि सबै, रुममा बेडहरू सबै
ओहो, बेडमा पनि भेट्यो। ल हेर्नुहोस् त, ओहो, यो जग होचो भयो भने समस्या यही हुने रहेछ दर्शक महानुभाव।
राम्रो छ।
अहिले हामी चाहिँ नि यो ग्रेन्टीमा छौँ। ग्रेन्टीको चाहिँ नि यो पसलमा चाहिँ पानी छिरेर भित्र, यहाँ मात्रै छिरेको छैन, भित्र भाडामा बस्नुहुन्छ बहिनीहरू, दिदी बहिनीहरू, दाजुभाइहरू, उहाँहरूको रुममा पनि छिरेको रहेछ। माटोको थाक तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यति ठुलो माटोको थाक छ। यो ड्रेन हो, यो ड्रेनबाट पानी नहटेर ड्रेनबाट निक्लेर पानी छिरेको छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला उहाँहरूले पखालिराख्नु भएको छ, सफा गरिराख्नु भएको छ। यो सफा गर्न निकै नै समय लाग्ने देखिन्छ। यो यतिकै छिट्टै हुने अवस्था तत्कालै यहाँ हामी देख्दैनौँ। आज यो हेर्दै गर्दा पक्कै पनि धरानमा विभिन्न ठाउँमा चाहिँ ठुलै भौतिक क्षतिहरू भएका छन्। ती भौतिक क्षति अलिकति परतिर हामीले सडकमा पनि देख्यौँ, जहाँ चाहिँ स्वास्तिका चोकबाट आउने नारायण टोल, नारायण मार्गबाट आउने पानीले अत्यन्तै ठुलो क्षति पुर्याएको परतिर देखेका छौँ। त्यो पनि तपाईँहरूलाई केही छिन पछाडि म देखाउने छु। दर्शक मान्यहरू, यति बेला हामी यो धनकुटे रोडमा छौँ। धनकुटे रोडको यो कालो पत्थर पनि ठुलो क्षति पुर्याएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यति बेला धरान उपमहानगरपालिकाका कर्मचारीहरूले सरसफाइ गरिराख्नु भएको छ। यो विशेष गरेर कहाँदेखि आयो? यही हो, यो ढलबाट नहटेर पानी बाहिर निस्केर चाहिँ नि यति बेला आजको पानीले यो धनकुटे रोड चाहिँ नि क्षत विक्षत अवस्थामा पुर्याएको छ दर्शक महानुभाव। यो पानी विशेष गरेर चाहिँ स्वस्तिका चोक, जहाँ चाहिँ अस्ति श्रमदानबाट निर्माण गरिएको बाटो ड्रेन छ, त्यहीँबाट आएको पानी हो यो। ल हेर्नुहोस् है, यति बेला सरसफाइ गर्ने काम यति बेला देखि गरिराख्नु भएको छ। यहाँ रोडको अवस्था सक्नुहुन्छ, रोडको क्षत विक्षत अवस्था पुर्याइदिएको छ। त्यो मानव यति बेला हामी यो नारायण पथमा छौँ, जहाँ चाहिँ श्रमदानबाट निर्माण गरिएको ड्रेन, यसले निकै ठुलो क्षति पुर्याएको छ धनकुटे रोडमा भने यहाँ पनि यसले अत्यन्तै ठुला ठुला खाल्डाहरू बनाएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो हिँड्न सक्ने स्थिति छैन अहिले। ल हेर्नुहोस् है दर्शक महानुभाव, ल हामी छौँ यति बेला स्वस्तिका चोकको दक्षिणपट्टिको जुन चाहिँ बृहत श्रमदानबाट निर्माण गरिएको यो बाटोको चाहिँ नि संरचनामा छौँ अहिले भने चाहिँ। र यो संरचना यहाँ हेर्दै गर्दाखेरि यहाँदेखि उँधो जाने ड्रेनहरू एकदमै साना भएको हुनाले गर्दाखेरि यसरी सडकहरूलाई चाहिँ नि क्षत विक्षत अवस्थामा पुर्याइदिएको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्ण दर्शकवृन्द, यति बेला फेरि पुनः म यो फ्लावर ब्रिजको अगाडि म पुनः आइपुगेको छु र यो बाटो पुरै बन्द गरिएको छ, बन्द गरिदिएको छ यो बाढीले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिबाट चाहिँ यसरी बाढी आएर, ओहो ओहो, अघि नै एकैचोटि छिराउनु पाए हुन्थ्यो। ओ बिस्तारै बिस्तारै ओरा तल झर्न सक्छ। गयो गयो ल। दर्शक महानुभाव, यति बेला हाम्रो दीपक सरले बाटो खुलाउँदै हुनुहुन्छ यहाँ। ल र पनि आज अप्रत्याशित ढङ्गबाट ठुलो बाढी आयो, ठुलो बर्सात भयो है।
हो हो हजुर सर,
जनको त क्षति भएको छैन, धनको त क्षति बजारतिर निकै देखियो है।
छैन। हजुर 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 हजुर।
यसलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसलाई म यस्तो लिन्छु, प्राकृतिक हो, प्राकृतिको आउँछ जान्छ होइन। प्रकृतिले कसैले छेकेर सेकिन्न र प्रकृतिबाट आफै नै सेफ्टी हुनुपर्छ भन्ने हो होइन। र आज अहिले हामी श्रम संस्कृति पार्कमा बिहानै आएको उज्यालो हुने बित्तिकै चिन्ता हुन्छ नि त म कतै क्षति गऱ्यो भनेर, केही क्षति भएको छैन। अलिकति स्लाइडिङ गरेर हाम्रो यो पर जिरो पोइन्टदेखि हाम्रो श्रम संस्कृति यो पुल छिर्नेमा चाहिँ अलिकति स्लाइड भल झरेर चाहिँ बाटो ब्लक छ। अब डोजर केही 15-20 मिनट आइपुग्दैछ, डोजरले हामी यसलाई चाहिँ साफ गरेर फेरि आज शनिबार हो होइन, धेरै मान्छे आउँछ नि त पर्यटकहरू, उहाँलाई चाहिँ डिस्टर्ब नहोस् भनेर यो हामी 10-15 मिनट यसलाई चाहिँ हामी सफा गरिहाल्छौँ बाटोलाई।
ए डोजर बोलाइसक्नु भएको
डोजर आउँदैछ, 4 नम्बर गएछ, आइपुग्नु आँट्यो। हजुर
भनेपछि संरचनाहरू हेर्नुभयो।
समाचार पुरै शिरपुच्छार पुरा हेऱ्यो, अलिअलि छलको हान्छ त्यो के होइन, अब त्यो सानसानो त्यो उहरू त ड्यामेज त हुन्छ नि, त्यो त ठुलो केही पनि भएको छैन, पार्कलाई केही क्षति पुगेको छैन। किनभने यो जेठ महिनामा नसोचेको वर्षा भइदियो कि, अनि उता 6 नम्बरतिर धेरैतिर अब पोलहरू पनि लडाएको छ। मेयर साहब अनुगमनको लागि उता अनुगमन भन्दा पनि निरीक्षणको लागि चाहिँ 6 नम्बर बिहानै गइसक्नुभयो नगरपुरसँग। अरे हामी उहाँको टोली चाहिँ फेरि यतातिर आएको।
ओ जाँदैन होला, जाँदैन
जाँदैन जाँदैन, ए सुन न, सुन सुन भाइ, डोजर आउँदैछ, यस्तो नगर्नु, किन यस्तो गरेको तपाईँहरू?
झन् यार।
हजुर डोजर आउँदैछ, 10-15 मिनट नतालिनु न साथीहरू, नअतारिनु, डोजर आउँदैछ।
हुन्छ, धेरै धेरै धन्यवाद। केही समय पछाडि फेरि कुरा गरौँला होइन।
हजुर हुन्छ हुन्छ, thank you sir. हजुर हजुर हजुर।
दर्शकबिन यति बेला यहाँ ल सम्पूर्ण दर्शकबिन यति बेला हाम्रो सुखबहादुर बुवा पनि होइन, तपाईँ बिहानै घुमेर आइसक्नुभयो,
हजुर म घुम्दैछु अहिले।
अहिले के यहाँ श्रम गर्न आँट्नुभयो क्या हो?
श्रम गर्नु पर्यो नि यस्तोमा, अब बिचरा यातायात रोक्यो त हाम्रो त, रोकिगयो होइन र। ए
होइन, यसपालि के चाल भयो? सुरुमै यति ठुलो पानीको आकाशबाट बर्सियो।
होइन,
गयो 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 गयो।
पानीको यसपालि पानीको अगुवा छ क्या, पानीको अगुवा छ, आउँछ
हजुर, भनेपछि पानी अगाडि आउँछ, पछि आउँदैन, अगाडि नै आउँछ जति आउनुपर्ने।
आउँछ, आसोजसम्म आउँछ, त्यति छ पानीको जोग। त्यहाँदेखि त चाहिएन नि त हामीले, तर हामी पिउनेलाई त जहिले त्यसले पानी चाहियो नि त।
के छ त आज कतिको क्षति पुर्यायो यताउति के देख्यो
हिजो होइन त्यो के अरे यहाँ मात्रै होइन, अरू ठाउँ पनि यो लेउतीले त्यो लाबरबोटेतिर बाटो लग्यो भन्दैछ।
तपाईँको ट्र्याक्टर हो, तपाईँको ट्र्याक्टर
ल्याउतीले है?
खदा ल खदा,
हो
लाबारबोटेतिर
हजुर हजुर।
भाइ, भाइ साहब तपाईँको ट्र्याक्टर हो?
त्यस कारण लाबरबोटेतिर ल अहिले बाटो लगिराखेको भनेर यहाँ फेसबुकमै आएको छ नि।
आएको छ। ए हे,
अब लेउती खोला त सबै ठुलो, सबैभन्दा यो साइडमा नखलेदेखि यता लेउती खोला नै ठुलो हो नि, बाटो लगेको अवस्था छ।
पक्कै पनि पक्कै पनि
हजुर हजुर हजुर, ल है, उनीहरूले मान्छ है, बाई।
हुन्छ। हाम्रो सुखबहादुर बुवा पनि आइसक्नु भएको छ। यहाँ बाटो अलिकति अवरुद्ध भएको हुनाले गर्दाखेरि यहाँ सहजै हिसाबमा सवारी साधनहरूलाई चाहिँ वारपार गर्न सकिरहेको अवस्था छैन भने हामी एसडिएस रक गार्डनतर्फ छिर्छौँ। यताको अवस्था राम्रै छ भन्ने खालको कुरा बुझिएको छ। ल
आजको पानीले पुरा खनिएछ कि यताबाट आएकोले
ए यताबाट पानी आयो है।
यताको पानी आयो, भल चाहिँ आएन होइन, पानीले त सबै खनिएछ।
हजुर,
अनि अब बहिनीहरूलाई बोलायो अरे, अब सरसफाइ कार्यक्रम के गर्नु, अब गर्नै पऱ्यो।
ए ल भनेपछि यहाँ त पानी आएर त निकै खोतलेछ है।
अब यो विपत्ति हजुर
ल
यो के भन्नु, डिजास्टरै हो।
त्यही त, यहाँ मात्रै होइन होइन,
म त बिहानै आएको होइन, यहाँ त यहाँ मात्र होइन, संसारभरि आएछ यस्तो।
पानी यसपालि यस्तो पानी आयो।
हजुर, नेपालमा त धेरै बिगारेको नेपालमै होला होइन। अब बिहानदेखि हेरेको अब मूलघाटतिर होइन, अब धनकुटा जाने त्यो उसमा त सबै लगेको छ,
क्षतिको विवरणहरू आउन बाँकी छ।
आउनु भएको छ। बिहान अहिले बिहानदेखि त आउँदैछ। अब धनकुटातिर चाहिँ पुरा बिगारेको छ भनेर सुनेको छु, हेर्दैछु, हेरेको थिएँ मैले होइन। म त अब बिहानदेखि नै यतै छु।
हाम्रो पार्कलाई त क्षति पुगेन नि?
पार्कलाई फेरि पुगेन त्यो, किनभने हिजो अस्ति हामीले बनाएको छौँ नि त, अब दाजुभाइहरू सबै दिदीबहिनी मिलेर त्यो लगाएको छौँ नि त ग्यादरिङ।
पुगेन है। अँ अँ
अलिकति चाहिँ त्यहाँ छिरेको छ त्यो पानी। त्यो पानी चाहिँ हाम्रो त्यो चिल्ड्रेन पार्कको बालुवा त सबै बगाएछ।
ए
त्यो बगाएर त्यहाँ यो यतापट्टिको गार्डनमा चाहिँ आएछ। त्यो भइहाल्छ, सरसफाइ भन्छ, अब बहिनीहरूले गर्नुहुन्छ।
जो क्षति पुगेन भनौँ न।
त्यति भयो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ दिदीबहिनीहरू बिहानै आएर यति बेला यहाँ सरसफाइ गर्ने काम भइराखेको छ। यहाँ बालुवाले ल्याएर यहाँ फुलफिल गर्नुपर्ने रहेछ। यहाँको बालुवा चाहिँ तल पुर्याइदिएको रहेछ होइन। ल ल साथीहरू, यति बेला यसरी यो माथिबाट बगाएर बालुवा ल्याएर चाहिँ नि यहाँ झारिदिएको अवस्था छ भने आजको दिनमा पानी जताततै मुहान फुटिराखेको छ। ल अहिलेसम्म पनि पानी घटेको छैन। पानी लगभग लगभग घट्छ होला भनेर हामीले यहाँ आशा गरिरहेका थियौँ, तर पानी अहिलेसम्म पनि घटेको छैन। दर्शक महानुभाव, पानीको बहाव उस्तै नै छ। सायद एकछिन पछाडि पानी घट्छ नै होला। र अन्य ठाउँ पनि धेरै ठाउँ ठुलो ठुलो संरचनाहरूमा क्षति पुगेको छ भन्ने कुरा भर्खरै सुन्नमा आएको छ। धनकुटा जाने लेउती खोलामा बाटै बगायो भन्ने खालको कुरा छ, आवाजात ठप्प भएको भन्ने खालको कुरा पनि हामी सुन्दैछौँ। र आज अपत्यारिलो सोच्दै नसोचेको पानी परेको कारणले गर्दाखेरि संरचनाहरूमा पक्कै पनि क्षति पुगेको छ र मानवीय क्षति भने मैले अहिलेसम्म सुनेको छैन। धमाधम सरसफाइ गर्ने काम भइराखेको छ। ल पारिपट्टि साथीहरूले बाटो खुलाउने काम गरिराख्नु भएको छ।
हिजो यहाँ हामी ढलाइ गरेको, हिजो हामी ढलाइ गरेको एक
नमस्कार नमस्कार हजुर। मलाई त सर्वप्रथम त अब हिजोको जुन एउटा क्षति भएको छ त्यसले धेरै ठाउँ क्षति भएर रहेछ। जस्तो म अहिले भर्खरै धरान 8 स्थित हाम्रो गुम्बा टोल र 8 र 19लाई जोड्ने इबा पुल रहेछ, त्यहाँ हाम्रो करुण, त्यहाँको हाम्रो स्वतन्त्र नागरिक टिमबाट हाम्रो करुण सर हुनुहुन्छ, करुण राई, उहाँसँग बिहानै भेटघाट गरेँ। त्यहाँको स्थानीयहरूसँग मैले छलफल गरेँ र त्यहाँ पनि श्रमदानको आवश्यक रहेछ। लगभग लगभग बिहान 4 बजीदेखि खाली गर्दै हुनुहुन्थ्यो तब घरहरू। तपाईँ पनि फुर्सद भयो भने त्यहाँ एकछिन गएर हेर्नु होला। भनेपछि धेरै ठाउँ क्षति भएर रहेछ हिजोको ठुलो पानीले गर्दा। तर पनि आज यो ठाउँमा आउँदा श्रम संस्कृति पार्कमा यहाँ जति हामीले यो यहाँ ज्ञान दाईको अध्यक्षतामा काम भएको थियो, त्यसमा मैले पनि श्रमदान गर्ने धेरै मौका पाएको थिएँ स्टार्टिङमा। र यो मलाई सम्झना छ, यो यसको बेसमा यति धेरै माल मिटर जान्थ्यो, यति धेरै दुःख गर्नु पर्थ्यो र त्यसको कारणले आज यति धेरै यहाँ क्षति हुनुसँग बचिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो वाल तथा पारी क्या मजाको वाल थियो, त्यसले गर्दा यति धेरै यहाँ क्षति हुनुलाई बचाएको छ। र यसै गर्दै हामीले यो श्रम पार्कलाई एकदमै हामीले अहिले जोगाउनु पनि पर्छ, किनभने यसले भनेको लगभग लगभग एक वर्षमा अब एउटा वडाको बजेट यहाँबाट आउँदैछ, लगभग लगभग 1 करोडको हाराहारीमा यहाँबाट आम्दानी स्रोत हुँदैछ भने नगरलाई भनेपछि एउटा वडा हाम्रो बजेटमा हाम्रो बन्छ भने त्यहाँ एक वडाको यहाँ बजेट बन्दैछ। त्यसै कारणले चाहिँ सबै श्रमदाताज्यूहरूलाई आज म सम्झिन चाहन्छु जो जसले दुःख गर्नुभएको छ। र माथि आराधनपट्टि पनि हाम्रो म्याक्स दाई लगायत धेरै साथीहरूले, म्याक्स दाई, भोपाल सर अनि अब उहाँ सन्तोष सर, धेरै साथीभाइहरूले उहाँ दुःख गर्नुभएको छ। त्यहाँ पनि मैले भर्खर गएर आएको, त्यहाँ पनि अस्ति नै काम नगरे भए धेरै रक गार्डनतिर लगायत अब चिल्ड्रेन पार्कतिर क्षति हुनसक्थ्यो। त्यसो हुँदा चाहिँ अब फेरि केही अब मनसुन भर्खर आउँदैछ, फेरि मनसुनमा अब फेरि नेचुरल डिजास्टर एक्स यो भन्ने यिनीहरूकोमा भर हुँदैन। त्यसो हुँदा चाहिँ अब चाहिँ हामीले के गर्नु पऱ्यो भने सकभर चाहिँ अब आज जसरी मौसम आज अनुकूल हुन्छ ट्याक्कै फेरि लागिहाल्ने श्रमदान यहाँ बस्ती बस्ती जहाँ जहाँ बस्ती।
यहाँ मात्रै होइन, अन्य ठाउँ जहाँ जहाँ।
अब मैले सुनेको छु आज मेयर साहबले त्यहाँ बिहान बिहान गिन्टीमा आउनुभएको थियो, सेरा खोलामा अलिकति सेरा खोलाले गर्दा अलिकति क्षति भएको रहेछ। र मुख्य गरी म पनि यही भन्न चाहन्छु कि हाम्रो प्रायोरिटी भनेको जनता हुनुपर्छ। जहाँ जहाँ हाम्रो जनताहरू क्षति भइरहेछ, जस्तो बगरकोटमा पनि मलाई सूचना पाएको थिएँ, त्यहाँ पनि एकछिन गएँ। हाम्रो चाहिँ के हुनुपर्छ भने जनतालाई प्रायोरिटी राख्नुपर्छ र त्यो खालको हाम्रो अहिले मात्रै होइन पहिलेदेखि काम गर्नुपर्छ। तर मलाई कता कतै अब होइन त्यो जनताकोलाई जोगाउने त्यहाँ तारजाली होस् कि वाल होस् कि त्यसको साटो अब यो धेरै हुन्छ अनि जस्तो र्यालीहरू गरिन्छ, तालिमहरू गरिन्छ होला, त्यो आवश्यक होला। त त्यहाँ पनि अझै सोच्ने बेला आएको छ। जस्तो अब वडा वडा मेरो विशेष गरी वडा अध्यक्षज्यूहरूलाई मेरो अनुरोध, तपाईँहरूले चाहिँ जति हुन्छ नि वडा वडातिर कुनमा प्रायोरिटी, जनताको प्रायोरिटी के हो, त्यो उहाँलाई जोगाउने कसरी, भोलिको दिन यस्तो खालको क्षति हुँदा चाहिँ कहाँबाट उनीहरूलाई जोगाउन सक्छ भने त्यस्तो खालको गर्नुपर्छ। तर त्यो बाहेक चाहिँ होइन अनावश्यक त्यो अरू अरू चिजमा चाहिँ नगरौँ भन्नु मेरो चाहिँ विचार हो।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हाम्रो सचेत हरेन समूहका दाजु हुनुहुन्छ।
मर्निङ, नमस्कार।
दाजु नमस्कार,
के छ नि
के छ दाजु, आज केही गर्यो गर्न भ्यायो?
आज? अलिअलि खोइ अब भर्खर भर्खरै आउँदैछु हेर्नु होइन। अब हिजो त्यहाँ ढलाई खलाई गरेको, खोलाले केही देख्दैन, देखाएको छैन।
केही देखिया छैन होइन, तर मलाई लाग्छ सेट भयो होला केही हदसम्म।
माथि पनि होला, त्यही त म अब हेर्नु आएको, केही देखिँदैन रहेछ। अब भरेतिर थाहा उताको बाटो ब्लक भएछ होइन पहिरोले गरेर। अब त्यहाँ अब मेयर साहबलाई फोन गरेको उठाएको छैन के अरे, उठायो भने चाहिँ त्यो यसो जेसिबी मगाएर क्लियर गरिहालौँ कि भनेको। आज शनिबार हो नि त, घुम्नु आउने मान्छेलाई धेरै असुविधा हुन्छ क्या, फेरि असहज हुन्छ।
ओहो हो, असहज हुन्छ है।
अनि त्यो चाहिँ गरौँ, एकपल्ट हेरौँ न भाइ, अनि त्यस पछाडि कुरा गरौँला।
हो पक्कै पनि। अरू संरचना त सुरक्षित छ नि हाम्रा,
अरू सबै सुरक्षित छ, माथि यसो हेरेँ गार्डन सार्डन होइन, यतापट्टि पनि यतापट्टि पनि सुरक्षित छ। एसडिबी माथि नर्सरी होइन, मुना नर्सरी अनि एसडिएस गार्डन होइन, अनि यो एसडिबी रोज गार्डन सबै ठिक छ।
सबै ठिक छ होइन।
बाँकी यो त्यहाँ हिजो के भयो
हिजो बनाएको संरचनालाई चाहिँ कहीँ कतै बनाउन नै पर्ने थियो तत्कालै, एक दिन मात्रै ढिलो भयो है।
कतै एक दिन ढिला भयो। अब हेरौँ के कसो हुन्छ, अब भोलितिर हुन्छ कि के। आज त मेयर साहब उतै बिजी होला। आज हाम्रो किराँत राई उहाँको चाहिँ एकदम ठुलो आज अन्तिम उयो हो, त्यस कारण उहाँ उता बिजी हुन्छ।
ओहो ओहो, यही योद्धाको साकेला चाहिँ ठुलो समापन कार्यक्रम छ।
खासै हामीलाई आज ग्रासरुटमा पनि प्रोग्राम थियो कि मेयर साहब हाम्रो, तर पानीले गर्दा भएन क्या।
हजुर, ए बिहानको हो, ए
बिहानै 7 बजी थियो, बलहरू दिनुपर्ने थियो क्या, अनि खाली पनि भएको कारणले मेयर साहब पनि मान्नुभएको थियो। अब अर्को हप्ता के हुने हो फेरि।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल ल ल हुन्छ, ओके भाइ।
भरे कुरा गरौँला दाजु।
क्षति भए जस्तो त लाग्दैन, तर अब भरे तलका त्यहाँभित्र त्यो बलुवाहरू ढुङ्गाहरू के कतिले पुरेर त्यस्तो भएको छ भने अलग कुरा भयो।
लाग्दैन।
तर त्यस हामीले गरेको यो कुराहरूले यो संरचनाहरूले चाहिँ एकदम राम्रो चाहिँ राम्रो भएको छ।
हजुर, हेर्नुहोस् त यो संरचनाहरू बेलैमा बनाएर होइन।
हजुर हजुर, एकदम राम्रो उयोलाई भयो। अब यो हिजो हामीले बनाएको चाहिँ खास गरी पक्राउन पाए पाएन भन्ने कुरा के, बेलुका लामो समयसम्म पानी त परेको थिएन, त्यस कारणले गर्दाखेरि पक्रियो कि भन्ने कुरा छ मनमा।
हो हो हो, हजुर हजुर,
तर अब के भयो अहिले यस्तो भइरहेछ, भल आइरहेछ, ठुल्ठुलो बाढी आइरहेछ, यसै भयो भन्न हामीले सक्दैनौँ।
सक्ने स्थिति छैन होइन? भरे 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 थाहा पाइन्छ होइन?
हजुर भरे थाहा पाइन्छ यो कस्तो भयो भने अब दिनभरिमा थाहा पाइन्छ।
हजुर
तर अब पानी रहन्छ कि जस्तो छ स्थिति हेर्दाखेरि। तर मैले पानी यस्तो पानी मलाई थाहा भएको थिएन, यस्तो डेन्जर आयो कि पानी आजलाई।
हो हो है
हजुर तपाईँलाई कस्तो लाग्यो? मलाई त्यस्तो लाग्यो।
दाजु, अत्यन्तै ठुलो है यो सुरुवातमै।
हजुर पानी अत्यन्तै ठुलो। हजुर एकदम सुरुवात बर्खा लागेको चाहिँ अब सुरुवात हो। सुरुवातमा यस्तो पानी हो भने अब आउने धेरै महिना छ, त्यसमा त के होला हेर्नु त। अहिले पानी चाहिँ यत्रो यत्रो फोर्सले आइरहेछ, अनि पानी कति पर्यो होला?
हजुर हजुर, चिन्ता लाग्यो,
चिन्ता त्यति लाग्ने भयो, चिन्ता लाग्छ।
चिन्ता त अवश्य लाग्छ।
हजुर हजुर अवश्य लाग्छ। हामी चाहिँ हाम्रो श्रमदाताहरूले हरेक हरेक एक एकवटा ढुङ्गामा उहाँहरूको चाहिँ परिश्रम छ, हरेक हरेक के अरे माटोमा उहाँको परिश्रम छ, हरेक संरचनामा उहाँहरूको चाहिँ पसिना छ। त्यस कारणले गर्दा के अरे फिकर लाग्छ, चिन्ता लाग्छ। स्वाभाविक, मलाई मात्रै होइन अन्य साथीहरूलाई, धरानवासीलाई पनि लागेको छ।